बिहानदेखिको हेर
बिहानदेखिको यहाँनिर हाम्रो दिमाग खाइरहेछ नि।
फेरि यो चाहिँ
अब यो जोड्नु पऱ्यो
जोड्नु पर्ने, यो चाहिँ नयाँ, योहरू चाहिँ पुरानो, पुरा लगाएको छ झिरझिरीहरू यसरी।
नयाँ।
हेलो नमस्ते तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ हामी सिलगढी आइपुगिसकेको छ। अहिले चाहिँ बिहानको 8:30 भइसकेको छ। हामी चाहिँ सिलगढी चाहिँ हिजो राति 12 बजी आइपुगेको। हिजो अफिस गएर अफिस छुट्टी भएर त्यहाँदेखि घरमा आएर हो यताउता सबै अब मिलाउनै पर्यो होइन, हिँड्ने बेलामा सबै कुरा मिलाइराखेर चाहिँ सिङताम झरेर सिङताममा खाना बनाएर खाएर सिङतामबाट चाहिँ हामी 7:30 बजी हिँडेको, बेलुका रातिको 7:30 बजी हिँडेर चाहिँ बिस्तारी बिस्तारी यहाँ चाहिँ टक्कै झन्डै 12:30तिर भएको थियो सिलगढी आइपुग्दाखेरि चाहिँ। अन्त शीतल भयो नि त राति चाहिँ, किन हिँडेको भन्दाखेरि चाहिँ एकदमै शीतल, फेरि गाडी पनि जाम हुँदैन भनेर चाहिँ अन्त भन्यो केटाकेटीले हो। अन्त ठिकै पनि हो भनेर चाहिँ अन्त राति हिँडेको। आमामा हामी यहाँ 12:30मा आइपुगेको, तर सबै बजार खुल्ला, लुगा दोकान पनि खुल्ला, रासिन दोकानदेखि लिएर सबै खुल्ला यहाँ सिलगढीमा चाहिँ। अहिले अब त्यो दसैँले पनि होला नि त, सबै खुल्ला हो, छक्कै परेको दिउँसो जत्तिकै। अब यस्तो राति त ला सब बन्द होला भनेको त सबै खुल्लै रहेछ हो। अनि यहाँ घरमा आएर यताउता के के गरेर खानासाना चाहिँ हामी अब उताबाटै खाएर आएको होइन, त्यहाँदेखि छापचुप्पै सुत्यो। अहिले चाहिँ उठेर बिहानै म चाहिँ नुहाइधुवाइ गरिसकेँ। त्यहाँदेखि चाहिँ यहाँ केटाकेटी यहाँ टाइसन र जोन चाहिँ उनीहरूकै काम गर्छ। हिजो राति पनि यही काम गरेको, के गरेको दुईजना चाहिँ?
अलिकति सफा गर्नु भनेको खोलेको छैन कि
यो चाहिँ टाइसनले ल्याएको माथि घरबाट है कम्प्युटर।
यहाँ बनाउनु दिनुपर्ने
अन्त बिचरा अब नयाँ कम्प्युटर खोलखाल पारेर ल्यायो, अब यहाँ ल्याएर कसरी जोड्ने, के हुन्छ?
जोडे कि त्यो उता त्यो अलिकति बिग्रिरहेको थियो मेरो कि, खोल्यो नि खोलेको छैन कि, तर अब यतानिर उहाँ पठाइदिएछ कि एउटा दोकान हो, त्यसकोमा दिनुपर्ने छ सायद बनाउनु।
ए यो झन् हिजो रातिदेखि यो रातभरि नै यो कम्प्युटरै हेरिबस्यो होला। अघि बिहानै उठेर यसो हेरेको त यहाँ टुटुक्क बसेर यहाँ हेरिरहेको रहेछ हौ। अब कहिले जोड्ने हो? हिजो राति पनि यही काम गरेको, के गरेको दुईजना चाहिँ?
अलिकति सफा गर्नु भनेको खोलेको छैन कि
यो चाहिँ टाइसनले ल्याएको माथि घरबाट है कम्प्युटर।
यहाँ बनाउनु दिनुपर्ने
अन्त बिचरा अब नयाँ कम्प्युटर खोलखाल पारेर ल्यायो, अब यहाँ ल्याएर कसरी जोड्ने, के हुन्छ?
जोडे कि त्यो उता त्यो अलिकति बिग्रिरहेको थियो मेरो कि, खोल्यो नि खोलेको छैन कि, तर अब यतानिर उहाँ पठाइदिएछ कि एउटा दोकान हो, त्यसकोमा दिनुपर्ने छ सायद बनाउनु।
ए
भात पाकेन।
यो झन् अहिले यो झन् हिजो रातिदेखि यो रातभरि नै यो कम्प्युटरै हेरिबस्यो होला। अघि बिहानै उठेर यसो हेरेको त यहाँ टुटुक्क बसेर यहाँ हेरिरहेको रहेछ हौ। अब कहिले जोड्ने हो? अनि यहाँ रायल चाहिँ अघि उठेर यहाँनिर फ्रिज सफा गर्न थाल्यो, किनभने हामी अस्ति थिएन नि त, जोन पनि उता गान्तोकमै थियो हो, अन्त सबैजना उतै थियो। अनि त्यसले गर्दाखेरि चाहिँ अब यहाँ नबस्दाखेरि चाहिँ फ्रिजमा त आमा टमाटरहरू राखेको रहेछ सबै कुहिएर हो।
फ्रिज चाहिँ अफ गरेको रहेछ कि, अन्त त्यो सबै उयो भएको रहेछ, त्यो यताउता क्या दागहरू लाग्दैन।
अन्त यहाँ सफा गर्नु थालेछ बिहानै, यी यस्तो भइरहेको छ आमामा। ओह यहाँ मुनि यहाँ माथिदेखि लिएर चेल्याङ ल्याङ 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 यस्तो भइरहेको छ। अब यो सबै समेट्नु पर्ने छ। एकजना भाभी पनि बोलाइरहेछ हामीले, अहिले आउनुहुन्छ। तपाईँहरूको अङ्कल चाहिँ बिहानै उठेर यहाँ होइन दाल बसालिनु भएछ, चिया बनाएर खानु भएछ। त्यहाँदेखि चाहिँ अहिले चाहिँ चामल लिनु जानु भएको छ। चामल पनि अस्ति जोनले चामल सक्यो पनि भनेन कि, अनि चामल आउँदा त सकिरहेको रहेछ। अन्त यहाँ हेर्नुहोस्, यहाँ यस्तो भइरहेको छ। हिजो ल्याएर चाहिँ बाङ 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 यहीँतिर यसरी फ्याँकेँ, किन चाहिँ अब हामी चाहिँ यसरी राखेँ, किन चाहिँ सुतेको हो यस्तो। अब सनक्कै यहाँ हेर्नु चप्पल जुत्ता यस्तो भइरहेछ। हिजो राति आएको लुगाहरू पनि फ्याट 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 यस्तो। अहिले सबै समेट्नु पर्ने छ। अनि हाम्रो ब्रिड चाहिँ देखाइदिन्छु ल तपाईँलाई, यहाँ आएपछि कसो गर्छ ब्रिडले। यहाँ आएपछि चाहिँ ऊ चाहिँ खालि यहाँ बस्छ हो। अन्त हेर्नु नि यहाँ ऊ यहीँ उसलाई यहाँ शीतल हुँदो रहेछ, उँधो मान्छे हेर्छ यहाँबाट, यहाँ टाउको छिराएर अनि यहीँ बसिरहन्छ। अन्त यहाँ बेडसिटहरू पनि सबै निकालिसकेको छ हो। त अहिले भरे नयाँ ओछ्याएर चाहिँ बेडहरू पनि अहिले बेडसिटहरू टल्लै निकालेर चाहिँ भाभी आउनुहुन्छ, अन्त सबै सफा गरिदिन्छु भन्नुभएको छ। अहिले 9 बजी आउँछु भन्नुभएको छ। यो सबै सफा गरेर चाहिँ चटक्क बनाउनु पर्ने छ। यो यहाँ पनि यस्तो भइरहेछ। अघि भर्खर बेडसिटहरू निकालेर उपर फ्याँकिरहेको छ। अनि दिउँसो चाहिँ फेरि मिचुङ पनि आउँदैछ उता गान्तोकबाट। हिजो हामीसँग आउने थियो, मिचुङको चाहिँ नाइट ड्युटी थियो नि त। नाइट ड्युटी सकेर चाहिँ अन्त घरमा गएर लुगासुगा फेरेर चाहिँ अहिले गाडीमा चढेर आउँदैछ अरे जोनको साथी मनिष अन्त मिचुङ अन्त दुईजनै आउँदैछ हो। अनि हामी चाहिँ अब यहाँनिर यताउता खानापिना बनाएर घरहरू सफा सुग्घर गरेर ऊ तपाईँहरूको अङ्कलको पनि टक्कै फोन आयो। तपाईँहरूको अङ्कल चाहिँ पनिर चामलहरू लिनु गएछ कि टक्कै फोन आयो। अहिले तपाईँहरूसँग फेरि बात मार्छु ल। अहिले चाहिँ इस्कुस खानु मन पर्यो भनेर चाहिँ बनाएको थिएँ कि डढाएर यस्तो बनाएको छ इस्कुसको। के हो यो?
यहाँ हेर्नु न अझै यो यहाँ हेर्नु त।
इस्कुसको त्यही माथि कराई यस्तो डढेको कराईमा त झन् डढाएछ। तर यो कराई चाहिँ नि यस्तो दामी थियो कि पकाउँदा पकाउँदा
यो कालो भएको कराई चाहिँ जति कालो त्यति मिठो नि फेरि हो। त्यहाँदेखि हामी चेन्ज नगरेको यहाँ पकाएको सब्जी एकदमै मिठो हुन्छ नि त। त्यो फाल्टो कराई पनि छ, यतातिर पनि छ हो, के भन्छ त्यो नटालिनेवाला है, नन स्टिकीवाला।
त्यही त।
तर हामीलाई चाहिँ यस्तै पकाउनु प्रायः मलाई पनि यस्तै पकाउनु मनपर्छ हो। अन्त यस्तो मलाई चाहिँ फेरि अहिले चाहिँ पनिर खानु मनै छैन नि त, त्यही भएर चाहिँ मलाई पनिरै खानु मन छैन।
मलाई पनि यस्तोमा मनपर्छ हो।
अन्त अब चाहिँ मैले चाहिँ इस्कुस पकाएको हो।
नभए चाहिँ मैले पनिर चाहिँ बनाएको थिएँ हो। अनि दाल पनि बनायो हो। दाल तपाईँको अङ्कलले बनाएको होइन, यता दाल यो बनाइसक्यो।
दाल होइन, यो त भात हो।
तर अहिले चाहिँ यहाँ च्याल्याङल्याङ नै छ। यहाँ अन्त हाम्रो भाभी आउनु भएको छ, भाभीले चाहिँ सफा गर्नु हुँदैछ हो। पाक्नु चाहिँ पाक्यो,
पाक्यो होला नि चाख्नु त।
अन्त पाक्यो भने त निकाल्न, अन्त पानी हाल भन्दा पनि मान्दैन हो।
पानी नहाल्ने भुटेको खाएको नि त मैले।
ए पाक्यो।
नुन लागेछ?
अँ मलाई चाहिँ त खोल्दैन, पर्दा अलिक हावा पसोस्, अस्तिदेखि गुम्सिराखेको छ हो यसरी।
लागेछ? लाग्यो।
अन्त भित्र हाम्रो रुम पनि चटक्कै भइसकेको छ हो। अन्त भाभीले चाहिँ सफा गर्नुहुँदैछ, हामीले किचन सफा गऱ्यो, भाभीले रुमहरू सबै सफा गरेर साँच्चै बढाल्नु हुँदैछ है। अन्त बेडसिटहरू थुप्रो छ, त्यो पनि धोइदिन्छु भन्नुभएको छ। मेरो चाहिँ केस चाहिँ यहीँ टाउकोमै सुकिसक्यो। हामी पनि एकछिन बसेको छैन नि त, अब थुप्रो दिन भयो नि त अब यो रुमहरू बन्द भएको, त्यसले गर्दाखेरि एकदम मैला भइरहेको हुन्छ। त्यहाँ आएर चाहिँ सफा गर्नु चाहिँ टाइम चाहिँ लाग्छ हो। तर अहिले भरे सनाक आधी उधी चाहिँ भइसकेको छ सफा सुग्घर। अन्त ठिकै छ। यो चाहिँ बिहानदेखिको दुईजना टाइसन र यहाँ जोन चाहिँ आमामामामा के गरेको बिहानदेखिको हेर।
बिहानदेखिको यहाँनिर हाम्रो दिमाग खाइरहेछ नि।
फेरि यो चाहिँ
अब यो जोड्नु पऱ्यो
जोड्नु पर्ने, यो चाहिँ नयाँ, योहरू चाहिँ पुरानो,
नयाँ।
पुरानो होइन यस्तो त राखेको भएर
पुरानो पनि होइन, यो पनि नयाँ हो। तर अलिकति यो के पो भएछ अरे,
अलिकति अलिकति बनाउनु पर्ने थियो कि।
अलिकति मिलाउनुपर्छ, बनाउनुपर्छ त्यो।
बनाउनु पर्ने रहेछ। अन्त यहाँनिर कुतेकै हो। घाम कस्तो डरलाग्दो है, उज्यालो कस्तो देख्यो। अब यो चाहिँ हुन्छ,
कुन चाहिँ कम्पनी
यो चाहिँ
यो त हुन्छ।
मऱ्यो गरमले यार।
गरमले मर्यो, अब फ्यान चाहिँ लाउनै पर्छ। म अहिले चाहिँ बजिसकेको छ 2 हो। कामसाम पनि सबै सकिसक्यो होइन, खानासाना खाइसक्यौँ होइन। कति बेसी काम थियो आम्मा, अत्तु हैरान भयो नि हौ सफा गर्दा गर्दा। हुन त भाभी आउनु भएको थियो कि फ्यानले गर्दाखेरि मेरो आवाज सुन्नु हुँदैछ कि छैन। यहाँ फ्यान घुम्दैछ, यता पनि घुम्दैछ हो। अन्त फ्यान नलगाउँ भन्दाखेरि पनि यस्तो गरम छ यहाँ होइन। म त कतिपल्ट मुख धोइसकेँ होइन, मुख चाहिँ धुक्को धुक्कै हो यहाँ आयो भने चाहिँ। मेरो चाहिँ फेरि पसिना बग्ने हुँदैन, च्याप च्याप हुने पसिना आउँछ। अहिले चाहिँ फाइनली अब सक्यो होइन। अनि मिचुङ पनि पर चम्पासरीमा आइपुग्यो अरे। अन्त जोन र जोनको बाबा चाहिँ मिचुङलाई लिनु जानुभएको छ। अन्त यहाँ टाइसन चाहिँ एकछिन माथि टेरेसमा यताउता हावा खानु, अन्त लुगाहरू धोएर चाहिँ टाइसनको लुगा धोएर सुकाउनु गएको छ हो। अन्त भाभीले चाहिँ ठुलो ठुलो बेडसिटहरू चाहिँ बिचरा भाभीले नै धोइदिनु भयो होइन। घरहरू पनि सफा चटक्क बनाइदिनु भयो। सानो सानो आफ्नो लुगाहरू त अब आफै धुनु पर्यो। अन्त यहाँ किचन पनि सनाक्षी नै भएको छ है, तपाईँहरूलाई म देखाउँछु। किचन पनि सनाक्षी नै भएको छ। यहाँ मैलाको डस्टबिनमा पनि म प्लास्टिकहरू फेरेँ। अनि यो सिलिन्डर चाहिँ ऊ यहाँभित्र राख्थ्यो, अहिले चाहिँ सिलिन्डर यहाँ निकालेर राखेको छु, किनभने यहाँ अलिक हावा पसोस् भनेर नि हो। यहाँ पनि यस्तो बेसी मैला थियो कि यहाँनिर मान्छेहरू नबस्दा चाहिँ यस्तो मैला हुँदो रहेछ कि। अनि अहिले चाहिँ यो सनक्कै भाभीले सनक्कै पारिसकेको बादमा मैले पनि अझै त्यहाँ पुसेर चाहिँ त्यस्तो यो खुल्लै राखिदिएको छु। यता माथि पनि यो सबै खुल्लै राखिदिएको नि। अन्त यता पनि अघि खुल्लै राखिदिएको थिएँ, अहिले चाहिँ बन्द गरेँ। अनि हामी चाहिँ अघि खानापिना खाइसक्यो। अब मिचुङ आउँदैछ, मिचुङको लागि चाहिँ यहाँ रेडी छ खाना तातो तातो। अनि यहाँ फ्रिज पनि एकदम माथि चटाकचिक सफा। यहाँ त आमामा यस्तो मैला भएको थियो, झन्डै रिङ्गाटा चलेको नि हौ। ल्याउनु चाहिँ मिचुङलाई ल्याउँदै सब्जीहरू पनि ल्याउनु भनेको छु। यहाँ दुधहरू, यहाँ पानीहरू चाहिँ यसरी टन्न, यहाँ चाहिँ चिसो पानी यो फिल्टरबाट चाहिँ चिसो पानी थापेर चाहिँ यसरी हालिराख्नु छ फ्रिजमा, नभए चाहिँ आम्मामा यस्तो गरम यस्तो गरम हुन्छ। अनि यहाँतिर पनि सबै चटक्क यहाँ मैला हेर्नुहोस् है, यहाँनिर यो मैला भरे यो तल डस्टबिन छ, त्यहाँ हाल्नुपर्छ। बेलुका उहाँहरू आएर फ्याँक्नु लानुहुन्छ नि त। अनि यहाँ पनि चटक्क यो मैले अस्ति धोएर सुकाएको थिएँ, अनि अघि मैले चटक्कै ओछ्याएँ। यहाँ चाहिँ सोफा ल्याउनु पर्ने छ कि, अन्त अहिले चाहिँ भ्याएकै छैन यहाँ सोफाहरू ल्याउनु, यतिकै छ हो। अन्त यहाँ रायल पनि बिचरा भाँडा धोएर अनि के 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 गरेर थाकेर यहाँ एकछिन सुतिरहेको छ, डल्लो पऱ्यो अरे हो। फेरि ए अँ हेर, अन्त बिटु पनि हेर्नु नि बिचरा यी घरि बाहिर जान्छ, उसको खोर बोकेर यहीँ ल्याइदिएको छु कि उसको बस्ने, र भए पनि त्यसमा बस्दैन।
बिग बस हेरेको।
नुहाइदिउँ भनेको अहिले एकछिनमा नुहाइदिनु पर्नेछ। लाइटहरू पनि बालेको छुइनँ, बाँधेर आउँदै देख्नु हुँदैछ कि लाइट बाल्यो भने चाहिँ साह्रै गरम हुन्छ। अन्त यहाँ बरन्डा पनि सनक्कै पारिसकेको छु, बट्टाबुट्टीहरू पनि सबै धोएर चाहिँ यसरी सुकाएको। यहाँतिर पनि एकदम सनाक्सिनिक भाबीले गरिसकेको बादमा चाहिँ मैले पनि पछि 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 गरेको। यहाँ जोनको पनि अहिले कस्तो देख्नु हुँदै थियो होइन, च्याल्याल्याल्याले अहिले सनक्क भएको छ। यहाँ कम्प्युटरहरू के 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 पनि जोडिसकेको छ टाइसन र जोन भएर। अनि यहाँ यो चाहिँ अलिकति खराब भएछ नि त, यो माथि टाइसनहरूको बोलेको अलिकति बिग्रेछ। अनि यसको चाहिँ अझै बनाउनु पर्छ अरे के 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 केहरू, यसको पनि कुनै के बनाउनु पर्ने अरे। अनि फेरि यो चाहिँ फेरि टाइसन ए जोनले ल्याएको परबाट है, यो चाहिँ नयाँ ल्याएको यो चाहिँ। अन्त यी बेडहरू पनि अघि भाबीले चटकचिटिक पारिदिएको थियो, उसको लुगाहरू चाहिँ यहाँ पोका पराएछ। अहिले भरे यहाँनिर सानो एउटा दराज ल्याएर चाहिँ चटक्क पट्याएर राख्नु लाउनु पर्ने छ। यहाँ यतिकै छ अहिले, चटक्क मिलाइदिनु यस्तै गर्छ हो। अनि त्यतिकै राखिदिएको छु मैले चाहिँ। केटाकेटीहरू जति सफा चिटिक्कै राखिदिँदा पनि एकछिन बाटङ्ग बनाइहाल्छ। केटाकेटी भन्दा पनि अब त ठुलो भइसकेको। बाथरुम पनि सनाक्सिनै भएको छ। यहाँ हाम्रो बेड पनि सनाक्सिनिक पारिदिनु भएको छ अघि भाबीले। अनि मैले पनि बेडसिटहरू एकदम मिलाएर यो चटकचिट पारेको छु। अनि यहाँ हेर्नुहोस् है, यहाँबाट राम्रो सिन देख्छ। ऊ बाहिर चाहिँ यस्तो हुँदैछ, यहाँ जिरिङ जिरिङ पुरा लगाएको छ झिरझिरीहरू यसरी। बाहिर चाहिँ जानु भएको छैन, यस्तो गरम छ, त्यही कारण म चाहिँ निस्केको छुइनँ। अन्त अब चाहिँ म ब्रिटलाई नुहाइदिन्छु होइन। अन्त त्यहाँदेखि म त अघि बिहानै नुहाएको, फेरि पनि अब एकपल्ट पखालिने बेला भयो। नभएखेरि चाहिँ म चाहिँ ब्रिटलाई नुहाइदिएँ, किन चाहिँ मिचुङ पनि आउँछ, खानासाना मिचुङलाई दिएर चाहिँ फेरि पर स्विमिङ पुल जानुपर्ने छ एकछिन मिचुङसँग स्विमिङ खेल्नु, यहाँ यहीँ परतिर हो। अन्त रायल त जाँदैन है स्विमिङ खेल्नु, नजाला त, किन आज खेल्नु हुँदैन त?
स्विमिङ त बेस्ट एक्सर्साइज अरे त
कसले भनेको बेस्ट एक्सर्साइज भनेर चाहिँ?
भनेको नि त, नेटमा छ नि, स्विमिङ गरेको कस्तो राम्रो अरे भनेर। मलाई त्यसै त स्विमिङ त कहाँ आउँछ त, पानीभित्र पस्नु त हो नि।
आइ अन्त म चाहिँ एकछिन गएर झम्नाङ झुम्लुङ पस्नुपर्ने छ, साह्रै गरम। हिजो म त
मलाई चाहिँ नि गाइज अब नि म मोटाउनु लाग्यो होला के होला कि, अब अलिक उयो पनि भयो कि मलाई पुरा भोक लाग्नु थाल्दैछ। अब चाहिँ फेरि भात खान्छु म, अस्ति भर्खर भात खाएको।
मैले चाहिँ आज भात दुई खेप पकाइसकेँ, बिहान एक खेप पकाएँ, सबैजना खाए, भाबी हुनु भाबीलाई पनि खाना दिएँ है, मजाले खाना खाएर है, कफीहरू खाएर मजा बात मारेर जानुभयो। बेलुका अल्छी लाग्यो केही भयो भने मलाई फोन गर्नु, म आएर मजाले आलु पराठा बनाइदिन्छु भन्नुभएको छ हो, हुन्छ भनेको छु। अन्त फेरि अन्त मिचुङको लागि पुग्दैन भनेर फेरि मनिष पनि आउँछ भनेर जोनको साथी मनिष, अन्त अलिकति फेरि पकाइदिइरहेको छु हो, फेरि सब्जी पनि पकाएको, दुई खेप पकाइसकेँ मैले खाना सब्जी चाहिँ।
म पनि खान्छु फेरि, क्या भोक लाग्यो।
अनि यताउता गर्दा गर्दा 2 बज्यो। अब चाहिँ एकछिन चाहिँ अब रेस्ट गरेर चाहिँ मिचुङ आएर धन्न भाभी यहाँ चाहिँ सबै क्या टक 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 हुन्छ र त्यही चाहिँ मनपर्छ।
धन्न भाभी आएर है अलिक भए पनि गर्नुभयो नि।
अब एकैछिनमा आइदिनुहोस् न भन्यो भने आइदिइहाल्छ फेरि हो।
उता त पैसा छ भने साह्रो पर्छ नि त मान्छेहरू पाउनु नि, सफाहरू गर्ने के गर्नु।
त्यही त, यहाँ चाहिँ फेरि टक टक आइहाल्छ, पैसा पनि बेसी माग्दैन है, 100 दिँदा पनि हुन्छ, 200 दिँदा पनि हुन्छ, 300 दिँदा पनि हुन्छ हो।
अँ,
अन्त त्यस्तै हो है।
तर हाम्रो मम्मी चाहिँ बेसी नै दिएर पठाउँछ नि, खुसी हुन्छ।
म चाहिँ अलिकति भए पनि बेसी नै दिन्छु, अघि पनि खुसी भएँ।
अघि क्या अब भाभी दिँदाखेरि होइन यति मात्रै दिँदा हुन्छ अरे कि, मम्मीले होइन न राखो राखो भन्थे।
अन्त मान्छेले हातमा राख्नु पऱ्यो नि त, 1-2 रुपियाँ बेसी दिँदा के पनि हुँदैन होइन। अब 1-2 रुपियाँ त के भन्छ होस् यति मात्रै दिन्छु भनेर एकैतालमा मन दुखाएर मन दुखायो अर्काको भने त फेरि फेरि बोलाउँदा आउँदैन नि त। अब घरमै बसिरहेको छ भने पनि भ्याउँदिनँ म, फल्ना जानु छ, ढेस्कामा जानु छ भनेर ढाँट्छ नि त उनीहरूले होइन। त्यहाँ गयो भने त पैसै राम्रो दिँदैन, मरिमरि काम गर्नुपर्छ भन्छ नि त है। अन्त अलिकति 1-2 रुपियाँ भए पनि बेसी दियो भने चाहिँ होइन जान्छु म, त्यहाँ त राम्रो छ, 1-2 रुपियाँ भए पनि अलिकति 10-20 रुपियाँ भए पनि बेसी पाउँछ भन्ने हुन्छ नि त उनीहरूलाई, हो कि होइन राई?
हो त,
अस्ति त्यही हो।
एकदम सही हो।
अन्त आजको भिडियो चाहिँ अब लामो भयो कि छोटो भयो कि अब एडिट पनि गर्नुपर्ने छ, हाल्नु पनि छ। 2-3 दिन भयो मैले भिडियो पनि हालेको छुइनँ, एकदम बिजी भएर,
म झन् 7 दिन भयो भिडियो नहालेको।
कति बिजी भएको म त बिमारी हेर्नु जाँदा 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 घरि उता मराउमा जानुपर्ने, घरि बिमारी हेर्नु जानुपर्ने, घरि कहाँ जानुपर्ने, के गर्नुपर्ने भएर चाहिँ एकदमै म बिजी भएर भिडियो हाल्नु सकेको थिइनँ। ड्युटी पनि फेरि जानुपर्छ, तपाईँहरूलाई थाहै छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ मैले थाकेको होस् कि जेसुकै हिजो 12 12:30 राति आइपुगेर पनि बिहान उठेर पनि यताउता भिडियो बनाएर पनि काम कति गरे गरे भाभी पनि छक्कै पर्दै थियो मलाई देखेर होइन।
अब खाना खाके रेस्ट गरिए।
आप खाना खाए खाना खाए रेस्ट गरिए, आप इतना काम करती है भन्दै भाभीले पनि भन्दै थियो। अन्त अब चाहिँ म यो भिडियो यतिमै राख्छु है। मिचुङ आएको ओरेको, स्विमिङ गरेको ओरेको चाहिँ भोलि फेरि भिडियो ए हो तेरो भ्लगमा आउँछ, म पनि अलिअलि त गर्छु नि, बराबर गरौँ न होइन।
मेरो भ्लगमा आउँछ भन्नु न, म गर्दैछु नि त।
अन्त त्यही थियो आजको भिडियो, यतिमै राख्छु है। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ है। मिचुङ चाहिँ बिचरा अब जहिले पनि हामी भनेपछि हुरुक्कै जान्छ नि त।
सानोदेखिको
मेरो दिदी बहिनीको छोराछोरीहरू चाहिँ नि अनि पुरा पछ्याउँछ क्या मसँग, पहिल्यैदेखि यस्तो पछ्याउँछ।
सबैजना बरु हामी चाहिँदैन, मम्मी चाहिन्छ।
हो यस्तो खालको छ। तपाईँले देखिहाल्नु पहिला सामेल पनि मेरो माइली दिदीको छोरा पनि त कस्तो पछ्याउँछ हो। मिचुङ पनि पुरा पछ्याउँछ। अब आउँदैछ अनि लिनु गएको छ है।
त्यो मामा भन्दै आउँछ,
अनि ठुली मामा चिकन पकाइदिनु न भन्दै प्याउले हुन्छ मलाई हो।
बेहुली हुन्छ नि ठुली आमासँग।
आउँदैछ, ठिकै छ है। अब यस्तै हो भिडियो होइन। तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। बाई बाई। अर्को भिडियो दामी दामी आउँछ है सिलगढीको।
Bye bye. बाई.
बाई।